आर्थिक वर्षको उत्पादन र अहिले उत्पादन कति गर्नुपर्ने भन्ने पनि त्यो हाम्रो किसान क्षेत्रमा जानकारी कहीँ पाइसक्यो, कहीँबाट थाहा पाउन सकिँदैन। अब एउटा एक वर्ष राम्रो भयो भने सबै किसानले त्यही लगाउने। अनि हाम्रो जुन छिमेकी मुलुकबाट चाहिँ यो अलिकति खुल्ला उ छ, अब उनीहरूको तरकारीहरू जुन पनि हामी कहाँ आउँछ, हाम्रो चाहिँ जान पाउँदैन। त्यसले गर्दाखेरि यो समस्या आएको हो कि।
बन्दा चाहिँ लगभग 6 गट्ठाभन्दा बढी नै छ। अनि यो बिक्री नभएको हुनाले जोताउन लागेको, अर्को खेतीलाई पनि हानि हुन थालिसक्यो, अर्को खेती लाउने टाइम पनि बित्न लागिसक्यो। त्यही भएर पोहोर त हामीले 1,60,000 बुझेको यतिमै, अहिले चाहिँ एक पैसा पनि बुझाएन।
मैले यो 2 कट्ठामा लगाएको, खर्च 15,000 जति भएको छ। आम्दानी अब बिक्री गर्न सकिएन, यो त्यही भएर जोताउनु पऱ्यो।
बजारमा चाहिँ बिक्री भएन भने चाहिँ हाम्रो यहाँबाट काठमाडौँ, पोखरा, बुटवल लाने व्यापारीहरूलाई अब हामीले दिने, यहाँको खुद्रा व्यापारीहरूले हाम्रो उठाउन सक्दैन, एक दुई बोरा मात्रै उठाउने हो, त्यही पनि 1-2 रुपियाँ किलो भन्न थाले। अब काठमाडौँतिर मागै छैन भन्छ, कुर्नुहोस् कुर्नुहोस् राख्नुहोस् अब बढ्ला भनेर राख्दा राख्दै एक महिना भइसक्यो, अब त बिक्री नै बेला भन्ला, त्यही भएर यसरी जोताउनु पर्ने भयो। उत्पादन गरेको बिक्रीको चाहिँ अब राज्यबाट कुनै पनि यसमा सपोर्ट छैन। अब बिक्री भए पैसा आयो, नभए जोतेपछि अब लागत गयो। त्यसले गर्दाखेरि चाहिँ अब कृषि क्षेत्रप्रति नै अब हामी जस्तै युवाहरू अब सबै जो लागिरहेको छ त्यो पनि अब निराश हुने भयो। लागत फोकटमा लागत के अरे लगानी लगाएर चाहिँ यसरी जोत्न पऱ्यो भने त अब अर्को अर्को सालबाट युवाहरूले पनि कसैले लाउँदैन।
एक रुपियाँ पनि बिक्री, एउटा पनि बिक्री भएको छैन। हेर्नु न, भर्खर तपाईँको अब जोतिरहेको ट्र्याक्टरले।